Hello everyone, welcome to the channel. This is your channel Roshni Creation, and if you are new to the channel, don't forget to subscribe and hit the bell icon. So आज चाहिँ मैले टिकटकको एकदमै ट्रेन्डमा आएको भिडियोको ट्युटोरियल लिएर आएको छु। त्यो भिडियो चाहिँ मैले मेरो प्रोफाइलमा हालेको छु, डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्न सक्नुहुन्छ। सो त्यो भिडियो चाहिँ धेरैजनाले बनाइसक्नु भएको छैन, त फरेनबाट आएको ट्रेन्ड हो र मैले ट्युटोरियल लिएर आएको छु। हजुर अर्लियर हुनुहोस् ट्रेन्डको लागि। So let's start. र यसको लागि हजुरलाई चाहिने एप भनेको क्यापकट हो। सो क्यापकटबाट हामी गरौँ। And yes, so first of all हजुरलाई चाहिन्छ एप क्यापकट। सो यो क्यापकटलाई ओपन गरौँ। ओपन गरिसकिसकेपछि यो न्यू प्रोजेक्ट लेखेकोमा क्लिक गर्नुहोस् अनि फोटोजमा गएर जुन फोटो चाहिँ मेन स्क्रिनमा राख्ने हो त्यसलाई सेलेक्ट गर्नुहोस्। सो मेरो फोटो यहाँ आइसकिसकेको छ। अब यसको वाटरमार्कलाई पहिला हटाऊँ। यो एन्डिङ लेखेकोलाई यसरी क्लिक गर्नु अनि डिलिट गरिदिनु। सो अब यहाँनिर अडियो लेखेको जुन छ त्यहाँ जानुहोस् अनि त्यसपछि एक्सट्र्याक्टेडमा जानुहोस् र एक्सट्र्याक्टेडमा गएर यो ट्रेनको जुन साउन्ड छ त्यो साउन्ड चाहिँ हजुरले हाल्नुपर्ने हुन्छ। त्यसको लागि मेरो टिकटकको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर हजुरले मेरो त्यो भिडियो सेभ गर्न सक्नुहुन्छ। सो भिडियो सेभ गरिसकेपछि यसरी यो एक्सट्र्याक्टेड लेखेकोमा जाने अनि त्यो भिडियोलाई सेलेक्ट गर्ने। सो यति गरिसकेपछि यो फोटोलाई पनि यो साउन्डको एन्डसम्म राख्नुहोस्। साउन्ड चाहिँ यहाँसम्म मात्रै हो, त्यसलाई डिलिट गरिदिउँ। सो अब यति गरिसकिसकेपछि हजुरले साउन्डलाई सुन्नुपर्ने हुन्छ अनि जहाँ पनि लिसन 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 भनेको छ त्यतिचोटि हजुरले चाहिँ भिडियोलाई हजुरको फोटोलाई स्प्लिट गर्नुपर्ने हुन्छ। सो म हजुरलाई सजिलो बनाइदिन्छु, म चाहिँ हजुरलाई ड्युरेसन भनिदिन्छु किनभने मैले अलरेडी बनाइसकेको छु। सो यो फर्स्टको चाहिँ हजुरले 1.4 सेकेन्डसम्म चाहिँ स्प्लिट गर्नुपर्ने हुन्छ। सो यो धेर भयो, यसलाई 1.4 को बनाऊँ। 1.4। सो यो 1.4 भइसकेको छ। त्यसपछि सेकेन्डको हजुरले 0.4 सेकेन्डको बनाउनुपर्छ। यसलाई घटाउँ। यसरी स्प्लिट गर्न गाह्रो भयो भने चाहिँ यसलाई यसरी दुईवटा थम्बले हजुरले यहाँ स्क्रिनको यहाँनिर थिचेर यसरी यसलाई बनाउन सक्नुहुन्छ। सो यो 0.4 को भयो। अब अर्को हामीलाई चाहिन्छ 0.5 को, जहाँ भए पनि यसरी स्प्लिट गर्नु अनि यसलाई यो 0.5 को आफै भएछ। सो अर्को पनि 0.5 कै चाहिन्छ, यसलाई अलिकति घटाउँ। त्यसपछि 0.4 को, त्यसपछि अर्को पनि 0.4 को र यो लास्टको पार्ट चाहिँ 2.8 को हुनुपर्छ अथवा भिडियोको एन्डसम्म भनौँ न। सो यति भइसकिसकेको छ। अब यति गरिसकिसकेपछि अहिले जुन हामीले यो स्प्लिट गरेको छौँ त्यसलाई यसरी क्लिक गर्नुहोस् अनि एनिमेसन लेखेकोमा क्लिक गर्नुहोस्। त्यसपछि इन लेखेकोमा जानुहोस् अनि यसलाई स्लाइड गर्दै गएपछि चाहिँ सेक 1 भनेर छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसरी अर्कोमा पनि त्यही सेक 1 हाल्नुहोस्। सबै स्प्लिट गरेको पार्टलाई सेक 1 हाल्नुहोस्। सो यो हामीले हालिसकेको छौँ। अब यति गरिसकेपछि यो फर्स्टको क्लिपलाई यसरी क्लिक गर्नुहोस् अनि यसलाई दुईटा हातले यसरी दुईटा हातले फोटोलाई थिचेर सानो बनाउनुहोस्, यतिको बनाउनुहोस्। त्यसपछिको अर्को क्लिपलाई त्योभन्दा अलिकति ठुलो यसरी हेर्दा हुन्छ, अलिकति मात्रै ठुलो बनाऊँ। त्यसपछिकोलाई अलिकति ठुलो, धेरै होइन अलिअलि। त्यसपछिकोलाई अघिको भन्दा पनि ठुलो, अलिक धेरै ठुलो भयो। त्यसपछिकोलाई अझै ठुलो र त्यसपछिकोलाई अलिकति ठुलो अनि लास्टकोलाई केही नगर्नुहोस्। सो हेरौँ। सो यति भइसकिसकेको छ हाम्रो। अब के गर्नुहोस् भने अब यो भिडियोको हजुरले स्क्रिन रेकर्ड लिनुपर्ने हुन्छ। मेरो चाहिँ यहाँ छ स्क्रिन रेकर्डिङको अप्सन, तर मेरो अलरेडी अन छ। अब यसरी यो भिडियोको चाहिँ स्क्रिन रेकर्डिङ लिनु, यसरी सुरुदेखि नै यसलाई प्ले गरेर छोडिदिनु र एन्डसम्म यसको स्क्रिन रेकर्डिङ लिनु। सो अब यो स्क्रिन रेकर्डिङलाई अफ गरिदिनु। त्यसपछि ब्याक जाम। स्क्रिन रेकर्डिङ अफ गरिसकिसकेपछि फेरि न्यू प्रोजेक्टमा जानु अनि अहिले गरेको स्क्रिन रेकर्डिङलाई चाहिँ हजुरले लिनुपर्ने हुन्छ। सो भिडियोजमा गएर अहिले स्क्रिन रेकर्डिङ लिएकोलाई यहाँ हाल्नुहोस्। सो यो मैले हालिसकेको छु, यसको वाटरमार्क डिलिट गरौँ। अनि अगाडि यो जुन छ नि अगाडिको नचाहिने भाग टक्क जस्तो यहाँ पज भएपछिको त्यसलाई चाहिँ यसरी क्रप गरिदिउँ, भरे फेरि साउन्डमा मिल्दैन। र लास्टको पनि। सो यति भयो, अगाडिको पनि हल्का। सो यति गरिसकिसकेपछि हेर्नुहोस् त, यहाँनिर जुन साइड साइडमा माथि यो चार्ज देखाइरहेछ र यो तल यो मेरो बटनहरू देखाइरहेछ, त्यसलाई पनि हामीले अगाडि रिमुभ गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ के गरौँ भन्दा यो क्लिपलाई एकपल्ट यसरी क्लिक गर्नुहोस् अनि यहाँ सार्दै गएपछि एडिट भन्ने अप्सन हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि क्रपमा जानुहोस् अनि यो माथि र तल हल्का क्रप गरिदिनुहोस्। यो गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ है। सो यो क्रप भइसकिसकेको छ। अब क्रप गरिसकिसकेपछि यो भिडियोलाई स्प्लिट गरौँ। फर्स्टलाई 3.8 सेकेन्डसम्म काट्नुहोस्, भएन भने अलिकति सार्दै सार्दै भए पनि मिलाउनुहोस्। 3.4 भएछ, यहाँ देखाउँछ है टाइम चाहिँ 3.8 सेकेन्डको भयो। सो त्यसपछि यो ओभरले लेखेको अप्सनमा क्लिक गर्नुहोस्, एड ओभरलेमा जानुहोस् अनि जुन फोटो चाहिँ हाल्ने हो त्यसलाई सेलेक्ट गर्नुहोस्। सो मैले चाहिँ यो सेलेक्ट गरिसकेको छु। सेलेक्ट गरिसकेपछि यहाँनिर रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। र इफ यसरी गर्दा पनि हुन्छ, यसरी गर्दा चाहिँ मेरोमा चाहिँ त्यस्तो प्रब्लम आउँछ, हजुरकोमा नआउन सक्छ। यसरी हाल्दाखेरि चाहिँ भरे भिडियो यो सेभ गर्दाखेरि चाहिँ ओभरले देखिँदैन, त्यो भिडियोमा धेरै ओभरले भएकोले हो कि ब्याकग्राउन्ड रिमुभ गरेकोले हो। सो त्यस्तो प्रब्लम आएन भने ठिकै छ, आयो भने चाहिँ पिक्सार्ट नभए अरू कुनै एपको हेल्पले चाहिँ रिमुभ गर्न सकिन्छ। मैले चाहिँ remove.bg बाट गरेको हो र हजुरहरूलाई त्यसको ट्युटोरियल चाहिन्छ भने कमेन्ट गर्नुहोस् र ब्याकग्राउन्ड रिमुभ गर्नुहोस्। त्यसपछि अब यसलाई यहाँ एडजस्ट गर्नुहोस्। सो अब यसलाई यो भिडियोको एन्डसम्म पार्नुहोस्, अघिको स्प्लिट गरेको पार्टदेखिको एन्डसम्म। त्यसपछि त्यति गरिसकेपछि यहाँनिर चाहिँ कपी भन्ने अप्सन हुन्छ, त्यहाँनिर दुईचोटि कपी गर्नुहोस्। सो एउटा कपीलाई ल्याएर यो फोटो बराबरी नै राख्नुहोस्। सो अर्को कपीलाई पनि त्यहीँ राख्नुहोस्। सो यति गरिसकेपछि जुन फर्स्टको छ त्यसलाई ल्याएर यतापट्टिको साइडमा राख्नुहोस्। त्यसपछि सेकेन्डकोलाई अर्कोपट्टिको साइडमा राख्नुहोस् र लास्टकोलाई अलिकति ठुलो बनाउनुहोस् त्यो दुईटा भन्दा। सो हेर्नुहोस् यतिसम्म भइसकेको छ। अब यति भइसकिसकेपछि जुन फर्स्टको छ त्यसलाई क्लिक गर्नुहोस् अनि एनिमेसन लेखेकोमा जानुहोस् र त्यो जुन साइडपट्टि छ त्यो साइडको अपोजिट साइडबाट चाहिँ हामीले हाल्नुपर्छ। यहाँनिर स्लाइड राइट र स्लाइड लेफ्ट भनेर हुन्छ। सो यो यता लेफ्टपट्टि छ भनेपछि यसलाई स्लाइड राइट भन्ने हाल्नुहोस् र यो चाहिँ 0.9 सेकेन्डको लागि हाल्नुहोस्। त्यसपछि सेकेन्डको लागि क्लिक गर्नुहोस् अनि इनमै जानुहोस् र स्लाइड गरेर अब अघिकोलाई स्लाइड राइट हालेको छ भने यसलाई स्लाइड लेफ्ट हाल्नुहोस्। ठ्याक्क इन्टरचेन्ज हुनु पर्यो है। अघिको यता भएको यो साइडमा भएको फोटोलाई यताबाट आएको बनाउनु पर्यो, यो साइडमा भएकोलाई यताबाट आएको बनाउनु पर्यो। सो यहाँबाट हेरेर एडजस्ट गर्नुहोस् र त्यसको पनि ड्युरेसन 0.9 सेकेन्ड नै राख्नुहोस्। त्यसपछि जुन लास्टको फोटो छ त्यसलाई पनि इनमै जानुहोस् र यसलाई चाहिँ स्लाइड अप भन्ने अप्सन हाल्नुहोस् र यसलाई पनि 0.9 सेकेन्ड नै पार्नुहोस्। सो हेर्नुहोस् यतिसम्म भइसकेको छ। सो अब यति गरिसकिसकेपछि यहाँनिर हेर्नुहोस् त, इफेक्ट्स भन्ने अप्सन छ, त्यहाँ जानुहोस्। त्यसपछि स्लाइड गर्दै गएपछि यहाँ पार्टी भनेर अप्सन हुन्छ, त्यहाँ जानुहोस्। त्यसपछि अलिकति डाउन गइसकेपछि यहाँनिर कलर नेगेटिभ भनेर छ, यो यसलाई क्लिक गर्नुहोस्। अब यसलाई क्लिक गर्दाखेरि त यो पुरै ब्याकग्राउन्डमा आएको छ। सो यसलाई चाहिँ यो फोटोमा बनाउनुको लागि चाहिँ अब्जेक्ट लेखेको छ नि यहाँ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यो सरी, यो फर्स्ट फोटो हो, यो सेकेन्ड फोटो हो, यो थर्ड फोटो हो। अब कुनमा राख्नुपर्ने हो त्यसमा राख्नुहोस्। हामीले फर्स्ट फोटो र सेकेन्ड फोटोमा राख्नुपर्छ, त्यही भएर पहिला फर्स्टमा राखौँ। फर्स्टमा राखिसकिसकेपछि फेरि एड इफेक्ट्समा जानुहोस् अनि कलर नेगेटिभ सेलेक्ट गर्नुहोस्। त्यसपछि फेरि अघिको जसरी नै अब्जेक्टमा क्लिक गर्नु अनि अब अघि फर्स्ट फोटोमा क्लिक गर्नुभएको थियो भने अब सेकेन्ड फोटोमा क्लिक गर्नु। सो हेर्नुहोस्, यो भइसकेको छ। तर अब यो सुरुदेखि होइन, यहाँदेखि चाहिँ बनाउँदा राम्रो हुन्छ। सो त्यही भएर यसलाई यसरी क्रप गरौँ। जहाँनिर गएर फोटो यसरी आएर टक्क तिनवटा बसिसकेपछि चाहिँ जुन त्यो म्युजिक आउँछ ब्याकग्राउन्डमा, हो यो म्युजिकमा चाहिँ बनाउँदा राम्रो हुन्छ। सो यति बनाइसकिसकेपछि हाम्रो अलमोस्ट भइसकेको छ। अब यो स्प्लिट गरेको भिडियो जुन छ यो, त्यसलाई एकपल्ट यसरी क्लिक गर्नुहोस्, त्यसको स्टार्टिङमा लग्नुहोस्। त्यसपछि यहाँनिर हेर्नुहोस् त, यहाँनिर यो प्लस, यो कोन सेपको छ अनि यस्तो प्लस सेप छ नि जुन, सरी डायमन्ड सेपको छ अनि प्लस सेपको, त्यहाँ एकपल्ट क्लिक गर्नुहोस्। त्यसपछि यसलाई ड्र्याग गर्नुहोस् अनि अलिकति भिडियोको एन्ड एन्डतिर पुगाएपछि फेरि एकपल्ट त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि अब भिडियोलाई एकछिन, यो भिडियो सरेछ। सो त्यति गरिसकिसकेपछि अब यसरी भिडियोलाई थिच्नुहोस् अनि यसरी जुम एकछिन है। सो यति गरिसकिसकेपछि हाम्रो सेकेन्ड स्टेप कम्प्लिट भएको छ, एकपल्ट हेरौँ। सो अब यसलाई यो एरोमा थिच्नुहोस् अनि एक्सपोर्ट गर्नुहोस्। अब लास्ट स्टेप बाँकी छ। सो यो सेभ भइसकिसकेपछि फेरि न्यू प्रोजेक्टमा जाने अनि अहिले सेभ गरेको भिडियोलाई त्यहाँ हाल्ने। अब त्यहाँ हालिसकिसकेपछि पछाडिको यो वाटरमार्क डिलिट गरौँ। सो यो भिडियोलाई चाहिँ यसरी ड्र्याग गर्नुहोस् र यो जहाँदेखि यो फिल्टर एप्लाई भएको छ नि त्यसमा यो जुन डायमन्ड सेपको छ प्लस भएको छेउमा त्यसलाई क्लिक गर्नुहोस्। अब क्लिक गरिसकिसकेपछि अलिकति पर जानुहोस् भिडियोको एन्ड एन्डतिर अनि फेरि एकचोटि क्लिक गर्नुहोस्। सो अब यसरी भिडियोलाई दुईवटा हातले थिच्नुहोस् अनि हल्का जुम गर्नुहोस् पहिला अनि रोटेट गर्नुहोस्, आफ्नो फिङ्गरलाई रोटेट गर्नुहोस्। यति गरिसकिसकेपछि यहाँ जुन अघि यो की फ्रेम राख्नुभएको थियो त्यहाँनिर लगेर व्हाइटलाई राख्नुहोस् अनि इफेक्ट्समा जानुहोस् अनि यो बेसिकमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सेक भन्ने इफेक्ट छ यो, यसलाई क्लिक गर्नुहोस्। सो जहाँदेखि अघि यो की फ्रेम राखेको थियौँ त्यहाँदेखिको सो यो भइसकेको छ। सो अब यसलाई यसरी यहाँ सेभ गर्नुहोस् अनि आफ्नो टिकटकमा अपलोड गर्नुहोस् र यो भिडियो हेरेर सिक्नुभएको भने मलाई मेन्सन गर्न नभुल्नुहोला। Thank you for watching.